किसान माथिको वित्तीय शोषण अन्त्य गर, किसान माथिको वित्तीय शोषण अन्त्य गर।
केपी ओलीको सरकारले चोर ढोकाबाट उद्योग मन्त्रालयबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ फेरि चाहिँ घुसायो। अहिले त सर्वोच्च अदालतलाई प्रयोग गरेर नै एउटा फौबन्जारीहरूले दलाल पुँजीले चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई कानुनी करार गरिसकेको स्थितिमा किसानहरूको सामु ठुलो चुनौतीहरू छन्।
हैन, किसानले चाहिँ आफ्नो हक अधिकारको चाहिँ सुनिश्चित गर्ने, प्रत्याभूत गर्ने ठाउँ कहीँ पाइरहेको छैन।
हामी चुप लाएर बस्न सक्ने स्थिति छैन, त्यसैले हामी आन्दोलनमा अगाडि बढेका छौँ।
हामी सबै किसान हो, 80% किसान छ, तर पनि किसानहरूको कुरा कसैले पनि सुन्दैन यहाँ।
म अखिल नेपाल किसान महासङ्घ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी आबद्ध किसान सङ्घको अध्यक्ष र सोही पार्टीको स्थायी कमिटी सदस्य हुँ। र किसानहरू जहिले पनि उपेक्षित, उत्पीडित रहनुपर्ने अवस्था भयो र मल खाद चाहिँ अनायास मल खादको मूल्य चाहिँ बढाइयो र किसान हाम्रो वक्तव्य र विभिन्न पक्षको आन्दोलनले सरकार रिट्रिट भएको छ र किसानको समस्या मलको मूल्य एउटा त छँदैछ, अर्को मल आपूर्ति पनि हो र मल आपूर्ति हुनासाथ चाहिँ किसानका सबै समस्याहरू समाधान हुन्छन् भन्ने छैन। अहिले नेपालको कृषि चाहिँ आक्रान्त बनेको छ। विदेशबाट आयात गरिने अखाद्य वस्तुहरू, विषादीयुक्त वस्तुहरूले किसानहरू आक्रान्त भएको छन्। किसानहरूका मूल्य उत्पादनहरू कस्ट अफ प्रडक्सन पनि मिट नभइकन चाहिँ बेच्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिमा चाहिँ किसानहरू छन्। नवोदारवादी अर्थतन्त्रले पुरै चाहिँ कृषिलाई गाजेको छ। कृषिमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ प्रत्यक्ष विदेशी लगानी चाहिँ एडिएसमा हाम्रो किसान सङ्घ सङ्घहरूकै आन्दोलनले चाहिँ त्यसलाई निषेध गरिएको थियो र अहिले सरकारले चोर केपी ओलीको सरकारले चोर ढोकाबाट उद्योग मन्त्रालयबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ फेरि चाहिँ घुसायो। अहिले त सर्वोच्च अदालतलाई प्रयोग गरेर नै एउटा फौबन्जारीहरूले दलाल पुँजीले चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई कानुनी करार गरिसकेको स्थितिमा किसानहरूको सामु ठुलो चुनौतीहरू छन् र त्यो चुनौतीहरू आन्दोलनले मात्रै चाहिँ समाधान हुन सक्छ, सङ्घर्षले मात्रै समाधान हुन सक्छ भनेर हामीले विगत साउन महिनामा तात्कालिक प्रधानमन्त्री शेरबहादुर देउवालाई 59 सूत्रीय माग चाहिँ पेश गरेका थियौँ र अहिले प्रचण्ड सरकारको हनिमुन टाइम पनि सकिसकेको कारणले अब हाम्रा मागहरू जुन नेपाल सरकार समक्ष हामीले पेश गरेका छौँ त्यसको पुरा हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामी मल खादमा मात्रै सीमित हुँदैनौँ, हामी देशका जिम्मेवार नागरिक हौँ र देशको कृषितन्त्र नै एउटा चाहिँ समाजवाद रूपान्तरण गर्ने चाहिँ माध्यम हो भन्ने हामीलाई लागेको छ।
तपाईँले भन्नुअनुसार तपाईँहरू एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठनको अध्यक्ष, अहिले सरकारलाई पनि समर्थन गरिरहनु भएको छ, सरकारमा नि सहभागी हुने कुरा चर्चा भइरहेछ, सहभागी हुनुहुन्छ। तपाईँहरूले त सदनमै कुरा उठाउन, तपाईँहरूले नेताहरूलाई दबाब दिन सक्नुहुन्छ।
हामीलाई अहिले जनादेश चाहिँ सदनमा चाहिँ आवाज उठाऊ र सडकबाट चाहिँ आन्दोलन उठाऊ, हामीलाई चाहिँ जनताले त्यो आदेश दिएका छन्, त्यो आदेश हामीले मान्नुपर्छ। जनादेशलाई हामीले सम्मान गर्ने, सदनमा हामी आवाज उठाउँछौँ, सडकमा हामी आन्दोलन गर्छौँ।
तपाईँहरूका अन्य कार्यक्रमहरू के के छन्?
हाम्रो चाहिँ अब चरणबद्ध छ। आज मध्य प्रदेशका जिल्लाहरू र यहाँ हामीले गरेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीलाई हामी पुनः पुनर्संस्मरण गराउँछौँ हाम्रो 59 सूत्रीय मागको विषयमा र हामी चाहिँ आन्दोलनमा अगाडि जान्छौँ।
मल, खाद, बिउ लगायतका चाहिँ विभिन्न चाहिँ अब विषयहरूमा अहिले किसानमाथि सङ्कट छ। त्यति मात्रै होइन, अहिले त यो मिटर ब्याजीको कुरा चलिरहेको छ। अनि ब्याङ्कले चाहिँ अब ऋण चाहिँ के अरे चाहिँ किसानहरूलाई चाहिँ दिने नाउँमा चाहिँ किसान मारा चाहिँ नीति ल्याइरहेको छ। र अझ विशेष गरी भन्नुपर्दा त यो के अरे चाहिँ वित्तीय संस्थाहरूले, लघुवित्तहरूले किसानमाथि चाहिँ ज्याजती गरेर किसानको चाहिँ अब आफ्नो चाहिँ बाध्यताहरू चाहिँ के अरे चाहिँ एकदम चाहिँ उसमा चाहिँ व्यक्त गर्ने ठाउँ छैन, हैन। किसानले चाहिँ आफ्नो हक अधिकारको चाहिँ सुनिश्चित गर्ने, प्रत्याभूत गर्ने ठाउँ कहीँ पाइरहेको छैन। आज दिनरातै किसानहरूले चाहिँ आत्महत्या गर्नुपर्ने ठाउँमा जो पुगिरहेको छ, यसको निमित्त चाहिँ अब किसानहरूले विशेष गरी त किसानले चाहिँ उत्पादन गरेको उत्पादकको त्यो वस्तुहरू जो छ, तरकारी लगायतका चाहिँ विभिन्न चाहिँ उयोहरू छन्, त्यो चाहिँ नेपालमै चाहिँ उपयोग हुनुपर्छ।
जस्तो विदेशबाट आयात गर्ने जो परिपाटी राज्यले गरेको छ त्यसको चाहिँ पूर्ण रूपमा हामी खारेजको लागि यो आन्दोलनमा एकबद्धताका साथ सबै राजनीतिक दल घटकको कृषि उसमा रहेका कृषि सङ्गठनमा रहेका कृषकहरूको चाहिँ हाम्रो यो जमघट हो, हाम्रो संयुक्त आन्दोलन हो।
तपाईँ कुन सङ्गठनबाट?
हामी क्रान्तिकारी माओवादी सम्बद्ध किसान अखिल नेपाल क्रान्तिकारी किसान महासङ्घबाट।
यदि यो सरकार नेपाली जनताको सरकार हो भने, नेपाली किसानहरूको सरकार हुँ भन्ने दावा गर्छ भने, यो सरकारले हामी किसानहरूले उठाएका मुद्दाहरूलाई पुरा गर्न सक्नुपर्दछ। अन्यथा भाषणमा मात्रै किसानको सरकार र जनताको सरकार भनेर सुख पाउने अवस्था अब छैन। त्यसैले हामीलाई विश्वास छ, सरकार भनेको देशको अभिभावक हो, किसानहरूको अभिभावक हो, जनताको अभिभावक हो। उसले जनताका कुराहरू, किसानका कुराहरू सुन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, उसले जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, तब मात्र ऊ देशको सरकार बन्न लायक बन्नेछ। त्यसैले हामीलाई विश्वास छ। हामी यसो भनिरहँदा हामी भनिसकेका छौँ, नेपाली किसानहरूको समस्या कुनै दल विशेषका समस्या होइनन्, कुनै पार्टी विशेषका समस्याहरू होइनन्। यो समस्या आम नेपाली किसानहरूका समस्याहरूलाई, उनका अधिकारलाई स्थापित गर्नका निमित्त हामी अगाडि बढिरहेका छौँ। हामीले हेऱ्यौँ, हामीले सरकारका सबै गतिविधिलाई पनि हेऱ्यौँ, तर हामीलाई के लाग्यो भने अब हामी बोल्नुपर्छ, बोल्ने बेला आयो, त्यो समय आयो। यहाँ त झुसे बारुलाहरू बिचबिचमा चाहिँ डम्फु बजाउन कोसिस गरे। अब हामी चुप लाएर बस्न सक्ने स्थिति छैन। त्यसैले हामी आन्दोलनमा अगाडि बढेका छौँ। हाम्रो आन्दोलन मैले भनिसके चरणबद्ध आन्दोलनको रूपमा अगाडि बढ्नेछ। जबसम्म यो एक दिन दुई दिनमा समाप्त हुने आन्दोलन होइन, जबसम्म नेपाली किसानहरूका समस्याहरूलाई सम्बोधन गरिँदैन, तिनलाई गम्भीरतापूर्वक ध्यान दिइँदैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। र हामी नेपाली किसानहरूको हक अधिकारका निमित्त हामी समर्पित मान्छेहरू हौँ। नेपाली किसानहरू यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त आफ्नो जीवनको कुर्बानी गरेका छन्। आज सत्तामा बस्नेहरू केही ब्युरोक्रेसीहरूको मोनोपोली नेपाली किसानहरूले सहन गर्न अब सक्दैनन्। तसर्थ नेपाली किसानहरू आफ्नो अधिकारको निम्ति अगाडि बढ्छन्। यो त विवाह हुनुभन्दा अगाडि जो लोकन्ती जान्छन् नि, यो त लोकन्ती मात्रै हुन्। यो हामीले जन्ती लिएर आउनेछौँ। लाखौँ नेपाली किसानहरू जन्ती हुनेछन्।
तपाईँहरूको मुख्य मागमा के के हो?
हामी सङ्घर्षको रूपमा अगाडि बढ्नेछौँ।
तपाईँहरूको प्रमुख माग चाहिँ के?
हाम्रा प्रमुख मागहरू हामीले 59 सूत्रीय मागहरूलाई अगाडि सारेका छौँ। हामीले यो देशमा भूमि ब्याङ्क लागू गर्न खोजिएको छ। नेपाली किसानहरूलाई अन्तर्राष्ट्रिय दलाल पुँजीपतिहरूले को चङ्गुलमा फसाउन कोसिस गरिएको छ। भूमि ब्याङ्क खारेज हुनुपर्दछ। कृषि क्षेत्रका, कृषि उत्पादनका प्राथमिक क्षेत्रहरूमा वैदेशिक लगानी भित्र्याउने कोसिस गरिएको छ। अदालतले चाहिँ फेरि फैसला गरेर नौटङ्की अपनाउने कोसिस गरिएको छ। त्यो कृषि क्षेत्रका प्राथमिक उत्पादनहरूमा विदेशी लगानी ल्याउन हुँदैन। हामीले हाम्रो जस्तो देशले विदेशी लगानी ल्याउनु पर्छ छुट्टै हो, तर ती ठुल्ठुला फ्याक्ट्रीहरू, उद्योग धन्दाहरूमा हामीले चाहिँ अब कृषि सडकहरूमा हामीले चाहिँ उत्पादनका अन्य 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 क्षेत्रहरूमा अब तटबन्धनमा हामीले विदेशी लगानी ल्याउनु पर्छ। तर उत्पादनका प्राथमिक क्षेत्रहरूमा उत्पादन नेपाली किसानहरूले आफ्नो अधिकार गुमाउन हुँदैन। यहाँ विदेशी ठुल्ठुला दलाल पुँजीपतिहरूलाई ल्याएर उत्पादनको क्षेत्र पनि विदेशी दलालहरूलाई दिने कोसिस यहाँ हुन कोसिस भएको छ। त्यसैले हामी विनम्रतापूर्वक आग्रह गर्छौँ कि हाम्रा यी महत्त्वपूर्ण चाहिँ मागहरू हुन्। त्यसैले महँगी, दिनानुदिन महँगी हेर्नुहोस्, आज किसानहरूले, जनताहरूले चाहे त्यो खाद्यान्न होस् चाहे तरकारीहरू होस्, उपभोग्य वस्तुहरूलाई उपभोग गर्न नसक्ने गरेर आकाशिएको छ, मूल्य आकाशिएको छ। आज नेपाली किसानहरूले उत्पादन गरेको वस्तुहरूको, तरकारी खाद्यान्नहरूको उचित बजार भाउ छैन। आज विदेशबाट उत्पादन भएको हैन तरकारी फलफुलहरू यहाँ भित्र्याइएको छ, त्यही पनि बिना जाँच बिना जाँच त्यहाँ विषादी कति प्रयोग भएको छ, के भएको छ, त्यो कुनै वास्ता छैन। तसर्थ यो पनि हाम्रा प्रमुख मागहरू छन्। भ्रष्टाचार दिनानुदिन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदा पनि यसरी दिनानुदिन जो भ्रष्टाचारको चाहिँ बिगबिगी भइरहेको छ, यसले सारा देश नै आज कङ्गाल हुने स्थितिमा छ, यसको अन्त्य हुनुपर्छ भन्ने लगायतका मागहरूलाई लिएर हामीले सङ्घर्षको घोषणा गरेका छौँ। हामीलाई विश्वास छ तपाईँहरू मिडियाका साथीहरू, तपाईँहरू पनि जनताको छोराछोरी हो। आज यो देशको चौथो अङ्गको रूपमा तपाईँहरूले जो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, आन्दोलनको तर्फबाट तपाईँहरू आउनुभयो, यो हाम्रा सुझावहरू विचार लिनको निमित्त हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तपाईँहरूले यो आन्दोलनमा निरन्तर रूपमा साथ दिनको निम्ति म फेरि दोहोऱ्याउँ, तपाईँ जनताको छोराछोरी हो, तपाईँ किसानको छोराछोरी हो। त्यसैले यो दायित्व हामीले मात्रै होइन, मिडियाका तपाईँहरू साथीहरूले पनि पुरा गर्नको निम्ति म विनम्रतापूर्वक आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मलको मात्रै नभएर थुप्रै अब किसानहरूलाई चाहिएको बेला कहिले पनि मल के अरे उपलब्ध छैन, ऋण उपलब्ध छैन, किसानलाई ऋण उपलब्ध छैन। यहाँ किसानले बल्ल तल्ल उत्पादन गर्यो, बजार छैन। यो सरकार कहाँ छ, के गर्दैछ? कृषि प्रधान देश भनेर देशलाई चिनाइन्छ। आज कृषकहरूको आज पसिना कहाँ लगेर फाल्ने हो थाहा छैन। आखिरी खान त पर्छ नि, किसानले उत्पादन गर्ने, जति ठुलो राष्ट्रपति भए नि, प्रधानमन्त्री भए पनि, अर्थमन्त्री भए पनि, जहिलेसम्म किसानहरूलाई अब फर्स्ट दर्जामा राखिन्न नेपालको परिवेशमा, कहिले पनि नेपाल माथि जाँदैन। औद्योगिक क्रान्तिभन्दा यहाँ कृषि क्रान्तिको आवश्यकता छ, कृषिलाई माथि लानुपर्छ। त्यसकारण नै यो देशमा हामीहरू कृषकको पक्षमा सबै सरकार जहिलेसम्म पत्रकारहरू जहिलेसम्म हामी सबै किसान हो, 80% किसान छ, तर पनि किसानहरूको कुरा कसैले पनि सुन्दैन, यहाँ कसैले मान्दैन। यहाँ विदेशबाट इन्डियाबाट तरकारी आउँछ, यहाँ विषादी चेक नभइकन आउँछ, सरकारले त्यो रिजेक्ट गर्छ। यहाँका किसानहरूले बाटा दुध फालेका छन्, तरकारी फालेका छन्, त्यो हेर्दैन, आज त्यो बिक्री हुन्न। आज किसानहरूले उत्पादन गरेका छन्, टमाटर बारीमा कुहिया छ, काउली कुहिया छ, त्यो कसले हेर्ने, कसले दिने? आज विदेशमा नजाने भनेर कति दाजुभाइहरू दिदीबहिनीहरू यहीँ कृषि गर्नुपर्छ, तर के गर्ने त्यसको बजार छैन नि। बजारको जिम्मा सरकारले लिनुपर्छ। जबसम्म सरकार किसानको पक्षमा हुन्न तबसम्म यो देश उँभो पनि लाग्दैन र यहाँका मान्छेहरू विदेशीबाट रोकिन पनि रोकिन्न।
महँगी नियन्त्रण गर, किसानमाथिको वित्तीय शोषण अन्त्य गर, किसानमाथिको वित्तीय शोषण अन्त्य गर। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, संयुक्त किसान सङ्घर्षलाई अघि बढाउँ, मल खाद समयमा उपलब्ध गर, मल खाद समयमा उपलब्ध गर, मूल्य वृद्धि नियन्त्रण गर, मूल्य वृद्धि नियन्त्रण गर।